त्यो बच्चा जन्मिनु 5-6 दिन बाँकी थियो होइन, डेट कट्यो मेरो। अनि डेट कटिसकेपछि अब उसले अब दिएकै डेटमा त भएन होइन। अनि त्यहाँबाट अब जाडो हुन्छ, अब रुममै बसौँ भनेर अनि गएँ। अब रुम त त्यतिखेरसम्म मैले पहिलाको छोडेको थिइनँ, त्यहीँमा गएर बसेँ। अनि यहाँबाट गएको 10 दिनपछि फुच्चे जन्मियो। अनि जन्मेपछि अब ग्यासहरू केही थिएन, त्यही भएर दाउरा बालेको, अनि घरबेटीले बाल्नु दिएन। अनि त्यही भएर अनि अब आगो धुवाँ यताउति भने, अनि निक्लिहाल, अहिले निक्ली भोलि निक्ली भनेर भने, अनि निक्लेँ। अनि अब बच्चा त सेक्नु पऱ्यो बिहान र बेलुका। अब यहाँ त जति बिहान बेलुका सेके पनि अब बेलुकाको शीतले त बिमारी त भइहाल्छ बिहान होइन, जति सेके नि त हुँदैन नि। अनि त्यही भएर अनि फेरि आएको, अहिले 10 दिन जति भयो यहाँ बसेको।